11 अध्यायमा जसले पाउनुहुन्छ 27 पद पढिदिनुहोस्।
खै बाबा यो
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
खै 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 बाबा म
27 पनि
यो
यहाँ भनेको छ, यसै कारण जसले अयोग्य रीतिले यो रोटी खान्छ र कचौरा पिउँछ त्यो प्रभुको शरीरको रगतको दोषी ठहरिनेछ।
नै
यो चाहिँ एउटा चेतावनी हो, हैन? अब हामीले परमेश्वरको असल व्यक्ति परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, हाम्रो पापहरू सबै क्षमा गर्नुभयो र अब हामी संसार शरीरमा छौँ। परमेश्वरले दिएको आज्ञाहरू, परमेश्वरले दिएको ईश्वरीय नियमहरू पालन गरेका छौँ कि छैनौँ? म मेरा परमेश्वरसँग सम्बन्ध छ, तपाईँ र तपाईँको परमेश्वरसँग सम्बन्ध छ। त्यसकारण प्रकाशको पुस्तक 21:8 भन्छ, ए 7 भन्छ, जसले जय पाउँछ, हैन? जसले जय पाउँछ। किनभने शत्रु खचालेको शत्रु हो। शत्रुले चाहिँ हामीलाई धेरै एङ्गलबाट, धेरै उबाट चाहिँ के गर्छ, आक्रमण गर्न खोज्छ। त्यस कारणले दोस्रो पत्रुस 5:8 पद पढिदिनुहोस् त। पहिला पत्रुस 5:8 पद। हजुर हजुर
बाबा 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 एउटा
हजुर हजुर
पैसा
हजुर।
पैसा
यो शत्रुले चाहिँ हामीलाई कसरी हुन्छ प्रभुदेखि टाढो, प्रभुको प्रेमदेखि टाढो, विश्वास नगरोस्, विश्वासदेखि टाढो भएको होस् भन्ने उसको चाहना छ।
पैसा।
त्यस कारणले सचेत रहनु। तपाईँ र म परमेश्वरको वचनले के भन्छ, सचेत रहो। कोरिन्थी 15 अध्याय फेरि आउनुहोस् त, 15:33 पद पढ्नुहोस्।
धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन्।
हजुर, धोका नखाऊ। खराब सङ्गतले असल मान्छे, हामीलाई असल परमेश्वरले बनाउनु भयो, परमेश्वरको स्वरूपमा बनाइसक्नु भएको छ। हाम्रो व्यवहारहरू, बोली चाली सबै कुरा। तर हामी संसारमा छौँ, धेरै कुराले परिस्थितिले घेर्छ, तर हामीलाई यो कुरादेखि अन्जान चाहिँ हामी छैनौँ। त्यस कारणले भजन सङ्ग्रह 23 अध्यायमा अघि हामी पढेर गयौँ, होइन? परमेश्वरले चाहिँ फेरि एकचोटि त्यसलाई पढिदिनुहोस् त, यसलाई यत्तिकै राखेर भजन 23 अध्यायको
मेरो शत्रुहरूको सामुन्ने
शत्रुको सामनेमा,
तपाईँ मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ।
हजुर, धन्यवाद, होइन, मेरो शत्रुहरू छ, होइन, तर त्यसको बिच त्यसलाई विजय भइकन परमेश्वरलाई अगाडि आइकन हामी यो मेजहरूबाट लिनुपर्ने छ। त्यस कारणले धर्मी मान्छेको सङ्गत चाहिँ प्रभुको पुजारीहरूको सङ्गत चाहिँ पुजारीहरूसँग हुनुपर्छ। अर्थात् हामी परमेश्वरका छोराछोरी हौँ, राजाहरू, राजकुमार राजकुमारीहरू हौँ। पृथ्वीमा पनि हामीले हेऱ्यौँ भने राजकुमारहरू, राजाहरू जहीँ त्यहीँ हिँडेको हामी देख्दैनौँ, जे पाए त्यही बोलेको हामी देख्दैनौँ, जहाँ पाए त्यहीँ गएर खाएको हामी देख्दैनौँ। किनभने ऊ ठुलो दर्जाको मान्छे हो। हामी पनि सृष्टिकर्ता परमेश्वरको छोराछोरीहरू। त्यस कारणले हाम्रो सङ्गत कस्तो छ, होइन? असल मान्छे बिग्रिन्छ, आज बोल्यो भोलि बोल्यो, उसको सङ्गत गर्यो, अनि हामी केही जस्तो पनि लाग्दैन हामीलाई, जे बोल्दा पनि हामीलाई केही जस्तो पनि लाग्दैन। त्यस कारणले धोका नखाऊ, होइन? परमेश्वरले चाहिँ के हुन्छ, चेतावनी दिनुभएको छ। पहिलो कोरिन्थी 11 अध्यायको फेरि यसमा आउनुहोस् त, 11:27 पद फेरि पढ्नुहोस्।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर, होइन, अयोग्य रीतिले हारको जीवन जिएर तपाईँ र मैले यो भोजबाट लिन पाइँदैन। परमेश्वरको लिनुहुन्छ, त्यसको अब तपाईँ दण्ड तपाईँ नै भोग्नु पर्दछ। जस्तो उदाहरणको लागि हामी प्रत्यक्ष, होइन, विश्वासीहरूले अशुद्ध कुरादेखि टाढो बस्नुपर्छ। कतिलाई थाहा हुँदैन, रक्सी त हामी खान्नौँ, बेच्नुहुन्छ, बेच्नु पनि हुँदैन, छुनु पनि हुँदैन, होइन? यी कुरा मात्रै होइन, खैनी चुरोट रक्सीहरू मात्रै होइन कि हाम्रो व्यवहारहरू पनि त्यस्तै हुन्छ, सद्गुण भएको हुन्छ, जसको बोलीद्वारा नुनले स्वादिलो भएको हुनुपर्दछ, जसको बोलीले चाहिँ संसारको मान्छेहरूले चाहिँ प्रेरणाहरू र यो त साँच्चै परमेश्वरका छोराछोरी रहेछन् भन्ने विजय भएको मान्छे हुन्छ। त्यस कारण त जसले जय पाएको छ, हामी जय पाउनु पर्नेछ, यो कुरा चाहिँ यहाँ बताउँदछ। अयोग्य रीतिले चाहिँ हारेको जीवनद्वारा चाहिँ तपाईँ र मैले चाहिँ के हुनुहुन्छ, खानु हुँदैन। परमेश्वरको वचनले बताउँदछ। अब पढिदिनुहोस् त फेरि 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
हजुर, आफैलाई जाँच। धेरै अग्रजहरूले जाँचे होइन, उनीहरू असल पाए अनि उनीहरू विजय पनि भए अनि अनन्त राज्यमा पनि गएको हामी देख्दछौँ। अनि 29 पद।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर, यो एउटा मैदाको आँटाको उस बनाएको हो, अङ्गुरको रस हो। अनि कतिलाई थाहा हुँदैन यो के हो भनेर, होइन? कति नयाँ हुनुहुन्छ, तपाईँहरूले यसबाट हात बढाउनु हुँदैन, होइन? किनभने कतिलाई थाहा पनि हुँदैन, सँगै बसेकोले हात भनेपछि तपाईँ र मैले आफ्नो ल्याएको साथीहरूलाई पनि भन्नुपर्दछ, होइन? यो तपाईँले लिनु हुँदैन भनिकन लिनु पर्छ। त्यस कारणले कसैले परमेश्वरको शरीरलाई नचिनिकन अयोग्यले खान्छ, पिउँछ, त्यसले दण्ड पाउँछ। र धेरै रोगीहरू, आत्मिकी रोगीहरू, होइन, आत्मिकी रोगीहरू हामी बन्दै बन्दै जान्छौँ। पछि हुनसक्छ हाम्रो विश्वास टाढो हुनसक्छ। त्यसलाई विश्वासलाई कायम राख्नको निम्ति, विजय जीवन जिउनुको निम्ति निरन्तर सङ्गति र परमेश्वरको मेचमा चाहिँ लिनु हुनुपर्दछ। त्यस कारण त अरू ठाउँमा यो हुँदैन नि, महिनामा हुन्छ, आफूलाई थाहा हुँदैन, जस्तो गरे पनि हुन्छ, होइन, जे गरे खाए पनि हुन्छ। तर जीवित परमेश्वरको मण्डली सत्यको खाँबोमा त्यो चाहिँ ईश्वरीय नियममा चाहिँ त्यो छैन। त्यस कारणले जय पाएको छोराछोरीले चाहिँ लिन सक्छ। सो प्रभुले हामीलाई आशिष दिएको होस्।